ल है दर्शकहरू, आज गुरु पुर्णीमाको दिन चाहिँ मेरो चेलाहरूले चाहिँ के के ल्यायो त तपाईँको माझमा देखाउन गइरहेको छौँ।
कलर ला।
ल हेर्नु, यत्रो खानेकुराहरू, गुरुलाई लाउने कभरहरू सबै ल्याउनु भएको छ। यहाँ लाफिङ बुत्ता ल्याएको छ, यस्तो छ हेर्नुहोस् लाफिङ बुत्ता। यो चाहिँ यस्तो छ, गुरुलाई ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि यहाँनिर मनी प्लान्ट यस्तो छ, मनी प्लान्ट यस्तो छ, मनी प्लान्ट गुरुलाई ल्याइदिनु भएको। भेष रहेछ, यस्तो छ, के भन्छ यो चाहिँ मुख पुछ्ने गम्छा रहेछ गुरुलाई। यो चाहिँ मिठो तामाङ ल्याउनु भएको। गुरुलाई गुरु दक्षिणा याद गरेर पठाएको छ चेलाहरूले, चेला हाम्रो मिठो तामाङले गुरु दक्षिणा रहेछ, गुरु दक्षिणा छ यो। गुरु पुर्णीमाको दिन गुरुलाई ल्याइदिएको भेष। पहिला त गुरु मोटो थियो, अहिले त घटिसक्यो, ठुलो रहेछ भेष चाहिँ। यो चाहिँ बाघ कलर गुरुले लगाएको भएर यो बाघ कलरै ल्याइदिनु भएको छ चेलाहरूले। यस्तो अर्को भेष रहेछ यो पनि यस्तो छ, रहेछ भेष। यो पनि भेष नै रहेछ। गुरुलाई ल्याइदिनु भयो चेलाहरूले। र सातो भेष यस्तो। यो चाहिँ के रहेछ?
सूर्यबहादुर
ट्र्याक सुट ल्याएको छ गुरुलाई।
सूर्य
के बहादुर रहेछ?
हाम्रो सूर्य दाइ के अरे?
ए हाम्रो सूर्यबहादुर देसाई ल्याउनु भएछ। ल ट्र्याक सुट त्यो पोचर यो चाहिँ हाम्रो हारानले ल्याइदियो मलाई। यो खाइसकेपछि अलिक दह्रो हुने भयो अरे। बिजन झिन्डो नानी माया बुवाले ल्याइदियो। यो यस्तो यस्तो खाइसकेपछि चाहिँ
हजुर।
यो चाहिँ यस्तो यस्तो खानेकुराहरू ल्याएछ डायटहरूको गुरुलाई। हेरेर
के
यो त शान्ति,
के हो
यो त शान्ति होइन।
यो चाहिँ पानी खाने लोडा। यस्तो रहेछ। यो चाहिँ हाम्रो शान्ति दिदीले ल्याइदिएको रहेछ होइन?
यो चाहिँ कैँची ल उता हट, कैँची।
आमामामा, के हो
यो चाहिँ फोटो होला।
के हो यो? ओ यो भगवान्, यस्तै खालको क्या यस्तो खालको शिव भगवान् ल्याइदिनु भएको रहेछ। चाहिँ
सजिना दिदी।
सजिना हो, पानी खाने कप ल्याइदिएछ है। पानी खाने कप
अब यो कुन तेरो कुन तेरो
त्यो त के छ अब यो?
होइन, हालिदियो त्यहाँ हाल्यो।
इन्ट्रक्स
के छ यो? कप। छोराले अगाडि थाहा भन्छ कप भनेर। अब यो
हजुरमामाले हो के कसले हो?
ज्याकेट, चट्ट लगाएर गुरुलाई। तर गुरु चाहिँ अहिले साइज चाहिँ घटिसक्यो, पहिला चाहिँ लास्टै मोटो थियो गुरु। यस्तो छ, यस्तो यस्तो
यो रसिला
यो हाम्रो रसिला।
Photo frame.
हो हो, गुरु पुर्णीमा भनेर ल्याएर रहेछ। तर त्यो अझै त्यहाँ धेरै सामान बोकेको रहेछ। गुरु बिना ज्ञान हुँदैन, ज्ञान बिना मुक्ति हुँदैन। जीवनका हरेक अँध्यारो बाटोमा दीप जस्तै उज्यालो दिने गुरुप्रति हार्दिक नमन तथा गुरु पूर्णिमाको शुभकामना। यस्तो छ।
बुकीहरू कसले के कसले
त्यो उठिन्छ।
एकैछिन जान्छ
ल अब यहाँ अब अचारहरू छ, यस्तो छ। यो किस्ती ल्याइदिएछ हाम्रो सुनेर आन्टीको टोलीले, बच्चा ग्रुप। ल
यो बुकी
हो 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 हो, बुक्की चाहिँ यस्तो छ है। ल यस्तो बुक्कीहरू छ।
के भन्छ
ल यसपालिको गुरु पूर्णिमाको दिन चाहिँ
ऊ त्यहाँ कलासहरू पनि छ।
मलाई विदेशदेखि चाहिँ सम्झिनु भएको, काठमाडौँ बाहिरदेखि सम्झिनु भएको चेलाहरूलाई विशेष विशेष धन्यवाद। र यसै गरी प्रत्यक्ष काठमाडौँमै भएको चेलाहरू पनि बालाजीसम्म आएर आज गुरु पुर्णीमा मनाउन आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र चितवनदेखि आज गुरुलाई दर्शन गर्न भनेर एउटा चेली चितवनबाट पनि आउनु भएको थियो र आज गुरुलाई दर्शन गरेर आजै चितवन फर्किनु भयो। गुरु पूर्णिमाको लागि भनेर चितवनदेखि आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब तपाईँहरूको साथमा सधैँभरि गुरु छ भन्न चाहन्छु।
पोखराबाट आउनु भएको।
र यसै गरी बिहानदेखि गुरुले फोन उठाउन पाएन, जति फोन गरेर आउनु भएको चेलाहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ भगवान्लाई पानी चढाउनलाई ल्याइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। ल भयो